सुरुमा अलिकति पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहको चर्चा, यो संस्थाको चर्चा, तपाईँहरूले गर्नुभएको उद्धारको चर्चा सामाजिक सञ्जालमा एकदमै धेरै लोकप्रिय छ। तर तपाईँहरूलाई फ्लप खाने गरी रामेछापका एकजना अध्यक्षले बालेन शाहको फोटो तेरो गाडीमा राख्छस् भने यो गाडी नचला, रोड मैले बनाएको भनेर अभिव्यक्ति दिनुभएछ। त्यो अभिव्यक्ति डर त्रासले हो कि साँच्चै मैले गरेको काम जनताले देखेनन्, बालेनको मात्रै चर्चा भयो भन्ने हो?
यो अब प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो कस्तो भने यो के भन्छ नि, केटाकेटी आयो बिलेले खेलायो मटाइदा सत्यनाश होइन। जो एउटा तपाईँको चाहिँ नगर प्रमुखको फोटो उसले कहीँ पनि मिडियामा पनि त्यति आउने मान्छे होइन बालेन।
हो।
मिडियाले सोधेर म बोल्दिनँ है भन्छ उसले, भाषण गरेर म भाषण गर्दिनँ है भन्छ उसले। हेर्नुहोस्, उसले के भन्छ मलाई, तपाईँको के समस्या छ त्यसलाई म त बोल्छु, म धेरै कुरा बोल् गर्दिनँ। मैले एउटा कार्यक्रममा म र उहाँसँगै गरेका थियौँ होइन, उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुभयो खेलकुदको कार्यक्रममा बालेन शाहले।
बालेन शाहले।
तर 5 मिनट 2 मिनट त बोलिदिनुहोस् न, शुभकामना, म त्यो बोल्दै बोल्दिनँ। म भाषण होइन काममा विश्वास गर्छु। काममा विश्वास गर्ने मान्छेलाई अनि त्यहाँबाट चाहिँ त्यो भनौँ ड्राइभरले बस साउले अथवा भटेर जसले भए पनि मन पराएर उसको फोटो घरमा राख्छ, छातीमा टाटु हान्छ, उसले टाउको दुखाएर हुन्छ। त्यो चाहिँ काङ्ग्रेस एमालेका भूतहरू हुन्, त्यो माओवादीहरू त्यो तर्सेका क्या, तिनको फोटो हेर्दा तर्सेका हेर्नु चाहिँ बुझ्नु भने त्यो बालेनले त भाषण कहिले पनि भन्दैन उसले, देख्नु भएको छ नि त। त्यसैले उनीहरू असाध्यै त्यो रामेछापको एकजना मात्रै होइन, धेरै मान्छेहरू आइरहेका छन् क्या। यो बालेनको गाडीबाट चाहिँ निकाल्न पऱ्यो, मैले सुनिरहेको छु बाटोमा हिँड्दाखेरि क्या होइन, निकाल्न पऱ्यो भनेको छन् हेर्नुहोस् यहाँ।
हो।
अनि के गरेको छ अर्को यिनीहरूको प्लान छ हेर्नुहोस् यहाँनिर यहाँ होइन, एउटा विद्युत प्राधिकरणले अथवा चाहिँ अहिले विद्युत प्राधिकरण लागेको छ अहिले बालेनलाई सखाप गर्नलाई, किनभने बत्ती बलाउने न्युमा फोहोर बनाएर सडकमा छोडिदिने, बुझ्नुभयो नि कि बाटोघाटो अस्तव्यस्त बनाउने, यो चाहिँ उनीहरूको सुनियोजित हुनसक्छ है।
हो।
यसमा चाहिँ मैले जो बालेनलाई नगर प्रमुख हुनुहुन्छ अहिले उहाँलाई म के आग्रह गर्छु भने तपाईँले सूक्ष्म ढङ्गले अध्ययन गरेर होइन काठमाडौँ भ्यालीलाई चाहिँ एकदम आफूले गर्न पर्ने काम र कर्तव्य अधिकारलाई कसले के भन्छ त्यसलाई छोडिदिनुहोस्, आफू अगाडि बढ्नुहोस्।
तर जुन वडाध्यक्षले त्यो गाडीमा बालेनको फोटो राखेर जुन खालको आक्रोश पोख्नुभयो, यदि आफ्नै छोराले भोलि ट्याटो हानेछ भने पनि अंश नदिने जस्तो भयो, तर मेरो छोरो होइनस्।
त्यो कुरा उसले भन्न पनि पाउँदैन, किनभने होइन मैले अहिले भने यो त असाध्यै हाँसो हेर्ने कुरो हो कि एउटा वडाध्यक्ष आफै गएर एउटा ड्राइभरलाई होइन रोकेर मेरो गाडी मेरो बाटोमा नचला, त चलाउने काठमाडौँ चला, यो मैले बनाएको बाटो कहिले वडाध्यक्षले बनाउँछ, उसले प्लान दिन्छ क्या। हेर्नुहोस्, नेपाल सरकारकै पैसा होला नि त, त्यो त जनताले कर तिरेको पैसा होला नि, जनताले रेमिटेन्स ल्याएको पैसा होला नि, उसले घर बेचेर ल्याएर तिरेको बाटो त होइन। ऊ त एउटा चाहिँ जनसरकार एउटा प्रमुख बन्यो वडाको, तर उसले त्यो भन्ने ऊ त एकदमै त्यो के राजनीति गर्ने मान्छे होइन क्या, ऊ एकदम त म त निर्लज्ज भएको छ क्या, उसले के शब्द बोलेको जस्तो लाग्यो होला होइन। रामेछाप गर्ने अब कति नौलो भनेर सुनेको छु मैले त्यो हो
तर उहाँले त मैले बोलेको होइन, भनेको पनि होइन पनि भन्ने खालको अभिव्यक्ति पनि फेरि दिनुभएछ।
दिएको सुने मैले, तर उहाँले भनेर अरू आफूभन्दा सिनियर मान्छे किन यस्तो बोले भन्छ कि उहाँले आफ्नो कुरो ट्विस्ट गर्नलाई त्यो राखिरहेको छ।
कि कतै कतै कहिलेकाहीँ मान्छेलाई हुन्छ नि, अहिलेको भाइरलको जमाना छ, केही बोलिदिइहाल्दाखेरि म भाइरल हुन्छु कि सबैले चिन्छ कि भन्ने मनसायले पनि बोलेको हुनसक्छ नि।
अब त्यही र एउटा भन्दिनँ, त्यो बालेन अहिले कस्तो छ भने एउटा के अरे भन्छ नि औटोले हाने के अरे त्यो बिजुलीदेखि तर्सिन्छ भन्छ नि, अहिले के छ भने बालेन र रविसँग चाहिँ होइन भनौँ न, एउटा अर्को के अरे हाम्रो हर्क साम्पाङ भयो, गोपाल हमालसँग यस्ता स्वतन्त्र मान्छेहरूसँग चाहिँ सब मान्छे दलको मान्छे सातो गइसकेको छ क्या, जो बिहेर नै डुबाउन आँटिरहेको छ यिनलाई। त्यो सातो गएको कारणले अब त्यहाँ रासपाको केही साथीहरू अलिकति टाढाबाट साथीहरू लाग्यो होला त्यहाँ स्वतन्त्र पार्टीमा, स्वतन्त्र हामी भएर जानुपर्छ भनेर तिनको भोट डरले त्यसो भनेका हुन्। त्यो
आखिर राजनीतिक दलमा लाग्ने व्यक्तिहरूको स्वतन्त्रसँगको त्रास सातो चाहिँ किन गयो?
देखिहाल्नु भएको छ त देशको अवस्था, एक दिनमा कति लाख मान्छे विदेशिन्छन्, एक दिनमा कति सय मान्छेहरू कतिजना मान्छेहरू बाकसमा फर्केर आउँछन्। त्यो त बाकसमा फर्केर आउने अरू अलपत्र परेका, जेलमा परेका होइन भन्नुहोस् न, उपचार औषधि नपाएर थलिएर बसेका लाखौँ मान्छेहरू नेपाली छन् आज विदेशमा। कुवेतका कुरा सुनिराख्नु भएको छ तपाईँहरूले होइन, कति भने 4500 मान्छेहरू चाहिँ तपाईँको कुवेतमा अलपत्र परे हामीले सुन्नु आएको हेर्नुहोस्। कतिपय मान्छेहरू तपाईँको दुई जिउको भइराखेका छन् होइन भन्नुहोस् न, बाध्यकारी अवस्थामा दुई जिउको भइरहेका छन्। यस्तो तालले अस्ति पनि हाम्रो धादिङको एकजना सेलो तामाङजी बित्नुभयो होइन भन्नुहोस्, कति दिन राज्यले हेर्ने क्या, अत्याचार होइन यो त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको नयाँ व्यक्ति, नयाँ पार्टी, नयाँ सोच भएको मान्छेहरू कहाँ गएर यिनका त सबै फस्रा कुरा रहेछ नि। त्यस भएको हुनाले अहिले हामीले साँच्चै चिन्तन मन्थन गर्नुपर्छ है। म आदरणीय आम जनसमुदायहरूलाई भन्छु के भने, तपाईँ हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, म पनि थिएँ हिजो, म हिजो पञ्चायती कालमा म पनि हाम्रो राजा हाम्रो देश भनेर हिँडेको मान्छे हो। माओवादीको पालामा म आफू जेल पनि परेर आफू निस्केको मान्छे हो, तर मैले आफूलाई परिवर्तन गरेँ। आफूलाई परिवर्तन गर्यो भने मात्रै राष्ट्रले परिवर्तन गर्छ। बाउ चोर छ भने बाउलाई चोर होइन नभन्नुहोस्, कि बाउलाई जेलमा गएर कोर्नुहोस्, आफू बाउ बन्ने प्रयत्न गर्नुहोस्, होइन भने विचार परिवर्तन गर्नुपर्छ।
अहिले जसरी बालेन्द्र शाहको ती फोटो राख्नु स्वाभाविक हो, आफ्नो आइडल मानेर राख्यो होला, तर बालेन्द्र शाहले पनि त जनताको मुद्दाहरूमा चासो नदिएको, आफ्नो अरण्यमा त अगाडि बढेको, बालेन्द्र शाहले विशेष गरी जनताको आवाज सुन्नै नचाहेको, नेपाली मिडियासँग गफै गर्न नचाहने भन्ने आरोप पनि त लाग्छ नि।
त्यो यस्तो हुन्छ क्या, मान्छेको आफ्नो स्वभाव हुन्छ। हेर्नुहोस् है, उसको स्वभाव त के अरे, मैले अस्ति भने त्यो कार्यक्रम गर्दाखेरि एभरेस्ट होटलमा 2 मिनट बोलिदिनुहोस् न भन्दा चाहिँ उहाँले बोल्न आँट गर्नु भएन। किन आँट गर्नु भएन भने बोल्न चाहनु भएन।
त्यो त तपाईँहरूमाथिको अथवा तपाईँले गर्नुभएको आयोजनामाथिको त अपमान हो नि त फेरि।
अपमान होइन, उहाँको शैली नै त्यो। मै कहाँ मात्र होइन, जहाँ पनि। अस्ति तपाईँको महोत्सव उद्घाटन भयो काठमाडौँ महानगरपालिका कोटेश्वरले चाहिँ गरेको थियो, त्यसमा पनि उहाँले बोल्नु भएन। जानुभयो, हात हल्लाउनु, नगरवासीलाई सबैलाई नमस्कार गर्नुभयो, निस्किनु। त्यो आफ्नो स्वभाव हो, स्वभाव परिवर्तन गर्न सकिन्न होइन। उहाँले चाहिँ जनताको गुनासो नसुने सुन्ने हुन्छ। नेपाली जनताको गुनासो कस्तो भने यो चाहिँ हिजोको पार्टीहरूले गरे जस्तो गरी सर मलाई यस्तो यस्तो गरिदिनु हजुर सर हजुर हजुर भनेर गयो होइन। उसले के भन्छ, मैले त गएको छु त्यहाँ बाहिरतिर भन्ने त गर्ने हो कि भन्ने होइन, व्यक्तिको काम गर्ने होइन, राज्यको काम गर्ने होइन। होइन, तपाईँको अब अहिले यहाँ कस्तो चलन छ भने मोटरसाइकल समाजले भनिदिनुपर्छ है, यो सुशासन भएन नि, ठुलो मान्छे भए छोडियो हेर्नुहोस्। त्यस कारणले उहाँले सुशासनको काम गर्नुपर्छ, जनताको कुरा सुन्ने तर सुशासन ढङ्गले लानुपर्छ भन्ने सोच त्यो गरेको लाग्छ।
अहिलेको सरकारको महाप्लानपछि चाहिँ विशेष गरी बालेन्द्र शाह चेपुवामा परे भन्ने व्यापक चर्चा पनि थियो। त्यो महानगरको विवाद लामो समयपछि अथवा बजेट ल्याउन पनि सकेन, समयमा ल्याउन नसक्दा पनि विवादमा आयो कि अहिले साँच्चीकै बालेन्द्र शाह राजनीतिक दलको चेपुवामा परेर नबोलेका हुन् कि उहाँको स्वभावै त्यसो हो भनौँ भने चुनाव अगाडि व्यापक कराउने व्यक्तिहरू फेरि आम जनताले चिनेका पनि छन्, चुनाव अगाडि राम्रै भाषण दिनुभएको, तर ती सम्पूर्ण कामहरू गर्न नसक्दा चाहिँ युवाबाट पनि केही नहुने रहेछ, बालेन्द्र शाहबाट पनि केही नहुने रहेछ भन्ने जनतामा वितृष्णा उब्जिन थाल्यो क्या अहिले।
यस्तो छ, नगरे भन्न त देखिन्न, काठमाडौँको केही मुहार परिवर्तन भएको छ। आज फोहोर त्यति भेटिन्न काठमाडौँमा, जनचेतना फैलिएको छ, जनतालाई त्यो चाहिँ सुशासित गराएको छ। त्यो चाहिँ एकजनाको मात्रै होइन, सबैले गरेको होला होइन। त्यसलाई त मैले त भन्छु नि, सानैदेखि त्यो स्कुलको पाठ्यक्रमदेखि नै लानुपर्छ यी कुराहरू होइन। त्यो स्कुलबाटै सञ्चालन गर्न सुरुवात गर्नुपर्छ। जहिले तपाईँले चाहिँ भन्नुभएको जस्तो अब अहिले चेपुवामा परेको भने नि, चेपुवामा त उसले धेरै पारे, कहिले उसको रायको बालेन्द्र अभिव्यक्ति नराम्रो आयो, हामीलाई चित्त बुझेन त्यो अभिव्यक्तिहरू र तर त्यो अभिव्यक्ति चित्त नबुझे पनि उहाँ चेपुवामा परे पनि ऊ भनेको स्थानीय सरकार हो, बुझ्नुभयो कि? अहिले देशको प्रधानमन्त्री केपी ओली नै हो र काठमाडौँ महानगरपालिकाको मेयर को हो त बालेन शाह नै हो। जे जे गरे पनि उहाँ बेगर चाहिँ नगरमा केही पनि कसैले के दाल गर्दैन।
तर बालेन्द्र शाहको सामाजिक सञ्जालको लोकप्रियता र स्वतन्त्र व्यक्तिको अभिव्यक्तिकै कारण उहाँको सिङ पलाएको हो कि साँच्चीकै सिङ दह्रो भएर हो? केन्द्र सरकार भएर पनि ए स्थानीय सरकार भएर पनि केन्द्र सरकारसँग त सिङले खेल्नुभयो नि त उहाँले।
होइन, यो अलिकति तपाईँको प्रश्न उल्टो है जस्तो लाग्छ, किनभने केपी ओलीले चाहिँ खेलिराखेको छ के, बालेनले के गर्यो होइन, फलानले के गर्यो, बिलालले के गर्यो, केपी ओली प्रधानमन्त्रीले त्यो गरेको छ क्या होइन। उसले के भन्छ, अब तपाईँलाई भनिहालेँ नि, बालेनले के भन्छ भने यदि काठमाडौँ भ्यालीलाई राम्रो गर्यो भने पहिले सिंहदरबार सफा गर्नुपर्छ भन्ने सही हो नि त त्यो होइन। उसले बोल्ने कुरामा भनेछ, तर सिंहदरबार भित्र जानुहोस् तपाईँको त्यहाँ भ्रष्टाचारको मात्र कुरो छैन क्या। त्यहाँ नेपालका सम्पत्तिहरू यति चाहिँ दुरुपयोग भएर राखेको छ नि, त्यहाँ गाडी चल्नु पुरानो गाडी कोही चढ्दैन, जो चाहिँ तपाईँको अधिकृत भयो नयाँ गाडी खोज्नुपर्छ, बुझ्नुभयो नि।